अविरल वर्षापछिको बाढी पहिरोका कारण मुलुकका अधिकांश जिल्लाको जनजीवन अस्तव्यस्त, 20 जनाको मृत्यु, तराईका हजारौं बस्ती डुबानमा। चिकित्सा शिक्षा विधेयकमाथि शंका गर्दै डाक्टर के.सीले अनसन तोड्न नमानेपछि अन्योल बढ्दो, के.सीको समर्थनमा चिकित्सकहरु आन्दोलनमा उत्रिएपछि मुलुकभर स्वास्थ्य सेवा प्रभावित। आणविक हतियारको विषयलाई लिएर अनावश्यक टीका टिप्पणी नगर्न अमेरिका र उत्तर कोरियालाई चीनको आग्रह। र ईङलिश प्रिमियर लिग फुटबलमा आज राति 7 वटा खेल हुँदै बर्नलीले डिफेन्डिङ च्याम्पियन चेल्सीको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म हिमविक्रम। समाचार अब विस्तारमा।
लगातारको वर्षासँगै मुलुकका विभिन्न स्थानमा आएको बाढी र पहिरोमा परी 20 जनाको मृत्यु भएको छ। दर्जन बढी बेपत्ता भएका छन् भने केही घाइतेको उपचार भइरहेको छ। सिन्धुलीमा पहिरोमा परी 4 जनाको मृत्यु भएको छ। कमलामाई नगरपालिका 6 स्थित पत्रकार महासंघ जिल्ला समितिको जग्गामा टहरामा बस्दै आएका स्थानीय दुर्गा कुमारी खड्का, शोभा खड्का, अनिश खड्का र मनिष खड्काको पहिरोमा परी बिहान मृत्यु भएको हो। दुई दिनदेखि लगातार परिरहेको वर्षासँगै जिल्ला प्रहरी कार्यालयले नयाँ भवन निर्माणका लागि थुपारेको माटो खस्दा उनीहरूको मृत्यु भएको हो। बाँकेको राप्ती सोनारी गाउँपालिकामा बाढीले घर भत्काउँदा पुरिएर एकै घरका 3 दिदीबहिनी सहित 4 जनाको मृत्यु भएको छ। घर पुरिँदा 12 वर्षीय अन्जु थारू, 9 वर्षीय सरिता थारू, 5 वर्षीय सुस्मिता थारू र नाम नखुलेका अन्य एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङको बक्राहा र नुनसरी खोलामा डुबेर 2 जनाको मृत्यु भएको छ। मिक्लाजुङ 2 का 32 वर्षीय गंगाराम खतिवड़ा र केराबारी गाउँपालिका 9 का मिनबहादुर थापाको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। लेटाङ नगरपालिकामा पहिरोले घर पुरिँदा स्थानीय गोपीमाया तामाङको मृत्यु भएको छ। परिवारका अन्य सदस्यको सकुशल उद्धार गरिएको छ। यसैगरी सुनसरीको गैरा गाउँ स्थित बुढी खोलाले बगाएर 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बगेर मृत अवस्थामा भेटिएका उनीहरूको पहिचान खुल्न सकेको छैन। खोलाले बाढी पसेर गाउँ बस्ती जलमग्न भएपछि सयौं परिवार विस्थापित बनेका छन्। केही गाउँलेहरू सम्पर्कविहीन बनेको प्रहरीले जनाएको छ। मकवानपुरको भीमफेदी गाउँपालिकामा पहिरोले पुरिएर 50 वर्षीय मिठु दानीको मृत्यु भएको छ। पहिरोमा परी 18 वर्षीय सरू खड्का घाइते भएकी छिन्। उता बाराको सिमरौनगढमा निरन्तरको वर्षाले घर भत्काउँदा कचोरबाकी 45 वर्षीय गहनी देवी पासवानको मृत्यु भएको प्रहरीले जनाएको छ। बाराकी आदर्श कोतवाल गाउँपालिका 9 स्थित एक वृद्धाश्रम भत्कँदा स्थानीय 70 वर्षीय ब्रह्मदेव महतो चेपिएर मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय र प्रहरीको सहयोगमा उनकी पत्नी सहित अन्य 3 जनाको उद्धार गरिएको छ। यस्तै पाल्पाको दोबान 2 सिद्धबाबा सडक खण्डमा अविरल वर्षासँगै खसेको पहिरोले लु 13 प 1365 नम्बरको मोटरसाइकल पुरिँदा चालक तानसेन 3 का 35 वर्षीय गृहपति साक्यको उपचारका क्रममा मृत्यु भएको छ। मोटरसाइकल पछाडि सवार अन्य एक घाइते भएका छन्। बाढीले बगाएर झापाको झापा गाउँपालिका 2 बालुवाटारका 35 वर्षीय धनमाया घोरासैनीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनकी छोरी 15 वर्षीय कमला घोरासैनी बेपत्ता छिन्। शिवसतासी नगरपालिका 1मा खोलाले बगाउँदा शिवसतासी 1 धरमपुर राजवंशी चुक बस्ने 28 वर्षीय लेखनाथ पाण्डे बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
केही दिन यता परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण मुलुकका विभिन्न जिल्लाको जनजीवन प्रभावित बनेको छ। बाढीका कारण पूर्वको झापा, मोरङ, सुनसरी, सप्तरी, रौतहट लगायत हजारौं घर डुबानमा परेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। बाढीका कारण सप्तरीमा 10,000 घर डुबानमा परेका छन्। 500 परिवार विस्थापित भएका छन्। खाँडो, कोशी, जिता, महुरी लगायतका नदीमा आएको बाढीका कारण सदरमुकाम राजविराज सहित जिल्लाका 2 दर्जन बढी गाउँ डुबानमा परेका छन्। राजविराजको खर्सालटोर, पानी ट्याङ्की, मदननगर, रूपनी रोड, कञ्चनपुर रोड लगायत बस्तीमा पानी पसेको छ। जिल्ला प्रशासन कार्यालय, अञ्चल प्रहरी कार्यालय, जिल्ला अदालत, कृषि विकास बैंक, सुपरिवेक्षण कार्यालय, जिल्ला कृषि विकास कार्यालय लगायतका कार्यालयहरू पनि डुबानमा परेका छन्। भारतीय पक्षले 10 गजासँग जोडेर निर्माण गरेको पक्की बाँधका कारण विभिन्न नदीमा पानी निकास हुन नसक्दा सप्तरीको मलहनिया गाउँ 3 दिनदेखि टापुमा परिणत भएको छ। सप्तरीको टोता स्थित 100 परिवार विस्थापित भएका छन्। कोशी नदीमा बढेको बहावका कारण सप्तरीको हनुमान नगर, कंकालिनी नगरपालिका अन्तर्गत बीच कोशीमै रहेको गोबरगाडा गाउँ हिजो बिहानबाट सम्पर्क विच्छेद भएको छ। गोबरगाडामा 1000 भन्दा बढी परिवारको बसोबास रहेकोमा धेरै परिवार यसअघि नै विस्थापित भई हनुमान नगर, योगी निया र कोशी ब्यारेज पुगे पनि अझै त्यहाँ 50 परिवारका 200 जना बाढीको बीचमा फसिरहेको स्थानीय हरिनारायण यादवले टेलिफोनबाट कान्तिपुरलाई बताउनु भएको छ।
झापाका रतुवा, कन्काई, मेची, बिरिङ, अन्दुवा, घाग्रा खोलामा आएको बाढीले 1000 भन्दा बढी घर डुबानमा परेका छन्। कन्काई खोलामा आएको बाढीले गौरीगञ्ज नगरपालिका 1 स्थित निर्माणाधीन कन्काई खोलाको पुल निर्माणमा खटेका 20 कामदार घेरिएका छन्। अन्दुवा खोलाको बाढीले झापाको मुख्य व्यापारिक केन्द्र बिर्तामोड डुबानमा परेको छ। मेची खोलाको बाढीले भद्रपुर नगरपालिकाका 100 भन्दा बढी घर डुबानमा परेका छन्। बाढीका कारण विद्युत सेवा अवरुद्ध हुँदा पूर्वका अधिकांश स्थानमा सम्बन्ध विच्छेद भएको छ। यस्तै सुनसरीका विभिन्न स्थान डुबानमा परेका छन्। नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजमा खतराको संकेत रातो झण्डा देखाइएको छ भने 35वटा ढोका खोलिएका छन्। स्थानीय बुढी खोला, टेङ्ग्रा खोला, सेरा खोला बस्तीमा पस्दा इटहरी बजार डुबानमा परेको हो। बाढीले मोरङ र सुनसरी जोड्ने बुढी खोलाको झोलुङ्गे पुल समेत बगाएको छ। विराटनगर महानगरपालिकामा पनि जलमग्न अवस्थामा छ। महानगरपालिकाको 4, 5, 6, 11 र 12 नम्बर वडामा भल पसेर सयौं घर डुबानमा परेका छन्। ती स्थानमा 600 परिवारलाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। नवलपरासीको दक्षिणी प्रतापपुर गाउँपालिका वडा नम्बर 3 मा 100 घर परिवार डुबानमा परेका छन्। कैयौं भित्री सडक जलमग्न भएर आवागमन अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्गको बर्दघाट चिसापानी सडक खण्ड बाढीले जलमग्न भएर हिँड्न नमिल्ने भएको छ। उक्त खण्डमा दर्जनौं यातायातका साधन रोकिएका छन्। दाउन्नेमा गएको पहिरोका कारण रोकिन बाध्य गाडी चिसापानी सडक खण्डमा डुबेको सडकमा अलपत्र परेका छन्।
महोत्तरीको मलीबारी स्थित सशस्त्र प्रहरीको राजस्व तथा भन्सार गुल्मको भवन डुबानमा पर्दा भन्सार नाका बन्द भएको छ। भवन डुबानका कारण त्यहाँ रहेको सशस्त्र प्रहरीका कर्मचारीलाई स्थानान्तरण गरिएको भन्सार प्रमुख केशव भण्डारीले जानकारी दिनुभएको छ। उता दाङमा रातभर भएको अविरल वर्षाका कारण विभिन्न बस्ती डुबानमा परेका छन्। बाढीका कारण लमही, घोराई, तुलसीपुर सडक खण्ड अवरुद्ध बनेको छ। रौतहटको वृन्दावनको सहनी टोलका 50 घर डुबानमा परेका छन्। चाँदी खोला र बागमती नदी बस्तीमा पसेपछि स्थानीयवासी सुरक्षित स्थानतर्फ लागेका छन्। धनुषा सदरमुकाम जनकपुर सहित विभिन्न स्थानमा जनजीवन कष्टकर बनेको छ। पूर्वी धनुषाको कमला नदीमा आएको बाढीबाट आधा दर्जन बढी गाउँ डुबानमा परेका छन्। उता बाँकेको डुडुवा गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका 2 दर्जन बस्ती डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। अविरल वर्षाले बाराको जमुनी, तियर, थलही, दुधौरा, पंगरी, पसहा, अडुवा, बाल बकैया, लाल बकैया लगायतका खहरे खोलाबाट बाढी पसेर जिल्लाको अधिकांश ठाउँ डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। सोनाभार, जुगवा, थस्कौल, धोडडपा, प्रगतिनगरमा रहेको आधा दर्जन पुल बगाएपछि अन्य गाउँसम्मको सम्पर्क विच्छेद भएको छ। धादिङको विकट रुबी भ्याली 4 हिन्दुङको पुरै बस्ती जोखिममा परेको छ। गत आइतबार रातिबाट बग्दै गएको पहिरो नरोकिएपछि हिन्दुङका पुरै 96 घर परिवारले थाकथलो छाडेका छन्। बस्तीमाथिको उच्च भाग माले खर्कमा अस्थायी शिविर बनाएर उनीहरूलाई राखिए पनि त्रिपाल अभावमा सबैलाई व्यवस्थापन गर्न नसकिएको स्थानीय युवाहरूले बताएका छन्। आइतबार राति नै 30 घरले बस्ती छाडे पनि आज बिहानबाट अन्य परिवार पनि सुरक्षित स्थानतर्फ लागेपछि पुरै बस्ती खाली भएको हाम्रा सहकर्मीले जनाएका छन्।
पहिरोका कारण 16 घण्टादेखि अवरुद्ध रहेको महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्ड भाँसिएको छ। अविरल वर्षापछि गैरातीदेखि झरेको पहिरोका कारण सडक अवरुद्ध हुँदा पूर्व पश्चिम राजमार्ग हुँदै जाने हजारौं यात्रु दाउन्नेमा अलपत्र परेका छन्। निरन्तरको वर्षाका कारण पहिरो हटाउन नपाउँदै बर्दघाटतर्फको सडक खण्डको ठाउँ ठाउँमा सडक भाँसिएको हो। राजमार्गको दाउन्ने सडक खण्डका 4 स्थानमा 15 देखि 25 मिटरसम्म सडक खसेको प्रहरीले जनाएको छ। सडक भाँसिएपछि सवारी आवागमनमा रोक लगाइएको प्रहरीले जनाएको छ। डोजरले पहिरो हटाउने काम भइरहे पनि वर्षाका कारण ढुङ्गा माटो खस्ने क्रम नरोकिएको प्रहरीले जनाएको छ। वर्षा नरोकिए राजमार्ग खुलाउन नसकिने डीएसपी राजेश थापाले जानकारी दिनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी र पहिरोबाट प्रभावित नागरिकलाई तत्काल सुरक्षित स्थानमा सार्न तथा राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले आज विभिन्न जिल्लाका प्रशासन प्रमुखलाई सम्पर्क गरी उद्धार, राहत र सुरक्षित स्थानमा स्थानान्तरणको लागि सक्दो सहयोग गर्न निर्देशन दिनुभएको छ। 2 दिन यताको अविरल वर्षाले नागरिकको ज्यान गुम्नु दुखद भएको भन्दै प्रधानमन्त्री देउवाले मृतकलाई श्रद्धाञ्जली र तिनका परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। विपदका बेला सम्पूर्ण देशवासी एक भएर एकअर्काको सहयोगमा लाग्न समेत उहाँले आग्रह गर्नुभएको छ।
गृह मन्त्रालयले मुलुकका विभिन्न नदीमा जल सतह बढेर खतराको तहभन्दा माथि पुगेकाले उच्च सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको छ। गृह प्रवक्ता दीपक काफ्लेले आज विज्ञप्ति जारी गर्दै सुरक्षित स्थानमा बस्न सर्वसाधारणलाई आग्रह गर्नुभएको हो। बाढी पहिरो र डुबानबाट ठूलो जनधनको क्षति भएकाले प्रभावित क्षेत्रका खोज, उद्धार र राहतका लागि स्थानीय प्रशासनको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, तालिम प्राप्त सुरक्षाकर्मी र अन्य उपलब्ध जनशक्ति परिचालन गरिएको विज्ञप्तिमा उल्लेख छ। गृह मन्त्रालयले खोज, उद्धार र राहत कार्यमा सहयोग गर्न र समस्या परेका परिवारलाई खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउन उद्योगी, व्यवसायी, सामाजिक क्षेत्रमा क्रियाशील संघ संस्था र समाजसेवीलाई आग्रह पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकभर आज र भोलि लगातार वर्षा हुने भएकाले नदी आसपासका क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मनसुनी गतिविधि सक्रिय रहेको भएकाले लगातार वर्षा हुने महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा पहाडी क्षेत्र नजिक रहेको र न्यून चापीय प्रणाली मध्य तथा आसपासका भागहरूमा विद्यमान रहेकाले मनसुनी गतिविधि सक्रिय अवस्थामा रहेको उल्लेख छ, जसका कारण अधिकांश स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। तराईका केही स्थानमा भारी वर्षा हुने महाशाखाका मौसमविद राजु प्रधानङ्गले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा सिमरामा सबैभन्दा बढी 227 मिलिलिटर वर्षा भएको छ।
व्यवस्थापिका संसदको महिला बालबालिका तथा समाज कल्याण समितिबाट चिकित्सा शिक्षा विधेयक पारित भए पनि डाक्टर गोविन्द के.सीले अनसन नछाडेपछि अन्यल बढेको छ। माध्यम आयोगले दिएको प्रतिवेदन अनुसार विधेयक पारित नभएको र पारित भएको विधेयकमा समेत गडबडी हुन सक्ने भन्दै डाक्टर के.सीले अनसन छाड्नु भएको छैन। सरकारले चिकित्सा शिक्षा विधेयक पारित भइसकेकाले अनसन त्याग्न डाक्टर के.सीलाई आग्रह गरेको छ। 20औं दिन अनसन जारी रहँदा डाक्टर के.सीको स्वास्थ्य अवस्था अत्यन्तै जटिल बन्दै गएको छ। आफ्ना माग विपरीत विधेयक पारित भएको भन्दै डाक्टर के.सीले अनसन जारी राख्ने बताउनु भएको छ। डाक्टर के.सीको अडानपछि हिजो भएको वार्ता पनि निष्कर्षमा पुग्न सकेन। सरकारी पक्षले भने वार्ताको औचित्य नभएको भन्दै अनसन फिर्ता लिन डाक्टर के.सीलाई आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले आणविक कार्यक्रमका विषयमा उत्तर कोरिया र अमेरिकालाई अनावश्यक टीका टिप्पणी नगर्न आग्रह गरेको छ। उत्तर र अमेरिका बीच आणविक कार्यक्रमलाई लिएर आरोप प्रत्यारोप उत्कर्षमा पुगेपछि चीनले यस्तो प्रतिक्रिया दिएको हो। विगतमा उत्तरको सहयोगीका रूपमा रहेको चीनले दुवै देशलाई संयमित हुन भनेको छ। राष्ट्रपति ट्रम्पसँग भएको टेलिफोन वार्तामा चिनिया राष्ट्रपति सी जिनपिङले तनाव उत्पन्न भइरहेकाले कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाका विषयमा कुराकानी गर्नुभएको छ। उत्तर कोरियाको उत्तेजक व्यवहार रोकिनुपर्नेमा चीन र अमेरिका सहमत भएको व्हाइट हाउसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ट्रम्पसँगको टेलिफोन वार्तामा सीले सम्बन्धित पक्षले स्थिति तनावपूर्ण बनाउने आरोप प्रत्यारोप रोक्नुपर्ने बताउनु भएको चिनिया समाचार संस्थाहरूले बताएका छन्।
इजिप्टमा यात्रुवाहक दुईवटा रेल ठोकिँदा 41 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 120 जना घाइते भएका छन्। तटीय क्षेत्र अलेक्जेन्ड्रियामा लिकबाट छुटेको रेल अर्को रेलसँग ठोकिन पुगेको हो। विपरीत दिशामा गुडिरहेका रेल ठोकिएको बीबीसीले जनाएको छ। इजिप्टको यातायात मन्त्रालयले मानवीय त्रुटिका कारण दुर्घटना हुन पुगेको जनाएको छ।
अब खेल प्रसङ्ग। लन्डन क्लब चेल्सीले घरेलु मैदान स्टामफोर्ड ब्रिजमा बर्नलीसँग प्रतिस्पर्धा गर्दै प्रिमियर लिग फुटबलको नयाँ सिजन सुरुवात गर्दैछ। गेम मेकर एडिन हजार र नयाँ खेलाडी टिमोई बाकायोको बिनै सिजन सुरुवात गर्न लागेको डिफेन्डिङ च्याम्पियनलाई लयमा देखिन आवश्यक छ। शहरी प्रतिद्वन्द्वी आर्सनलसँग कम्युनिटी सिल्डमा पराजित भएको सिजनको पहिलो उपाधि गुमाएको चेल्सीले प्रदर्शनमा उल्लेख्य सुधार गर्नुपर्ने प्रशिक्षक एन्टोनी कोन्टेले बताएका छन्। चेल्सीले खेल्ने स्टाइल पक्रिन सङ्घर्ष गरिरहेका नयाँ स्ट्राइकर अल्भारो मोराताको प्रदर्शनमा लन्डन क्लबको सिजनको नतिजा धेरै हदसम्म निर्भर रहनेछ। नयाँ सिजनका लागि 5 नयाँ खेलाडी अनुबन्धन गरेको बर्नली समेत प्रिमियर लिगमा अप्रत्याशित नतिजा निकाल्ने सुरुमा छ। चेल्सी विरुद्धका पछिल्ला 6 भेटमा हार्नु परेको तितो यथार्थबारे बर्नली जानकार छ। आज राति हुने अन्य खेलमा वाटफोर्डले घरेलु मैदानमा लिभरपुललाई आतिथ्यता प्रदान गर्दा क्रिस्टल प्यालेसले हुडल्सफिल्डसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै वाइन रोनीको आगमनले महत्वाकांक्षी देखिएको एभर्टनले स्टक सिटीसँग, साउथ ह्याम्पटनले स्वान्सी सिटीसँग, वेस्ट ब्रोमले बर्नमाउथसँग र म्यान्चेस्टर सिटीले नवप्रवेशी ब्रिङटोनसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै नाटकीय खेलमा जित निकालेको आर्सनलले लेस्टर सिटीलाई 4-3 गोल अन्तरले पराजित गर्दै नयाँ सिजनको सफल सुरुवात गरेको छ।
इन्डियाले श्रीलंका विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा गतिलो प्रदर्शन गरेको छ। शिखर धवन र लोकेश राहुलको पहिलो विकेटका लागि 188 रनको साझेदारी गर्दै इन्डियालाई गतिलो सुरुवात दिलाएका हुन्।
धवन 119 र राहुल 85 रनमा आउट भए। चतेश्वर पुजारा 8 रनमा क्याच आउट हुन पुगे। केन्डीमा टस जितेर ब्याटिङ थालेको भ्रमणकारी टोलीले यो खबर तयार पार्दासम्म 3 विकेट गुमाएर 235 रन बनाएको छ। क्रिजमा कप्तान विराट कोहली र अजिङ्क्य रहाणे छन्। मालिन्दा पुष्पा कुमाराले 2 विकेट लिएका छन्। इन्डियाले 3 म्याचको सिरिज यसअघि नै 2-0ले जितिसकेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी शर्मिला र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।